सुनसरी मोरङका श्रमिकका लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्य विषय प्रशिक्षण विराटनगरमा सम्पन्न भएको छ। गिरिजाप्रसाद कोइराला लेबर फाउन्डेसनले विराटनगरमा आयोजना गरेको श्रमिक सुरक्षा र स्वास्थ्य विषयक 3 दिने प्रशिक्षण कार्यक्रम सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई कार्यस्थलको वातावरण सुरक्षित बनाउन श्रमिकलाई स्वास्थ्य सम्बन्धी जानकारी गराइएको थियो। व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको विषय उद्योगमा मात्र नभई हरेक क्षेत्रमा उत्तिकै आवश्यक रहेको समेत जानकारी गराइएको छ। विभिन्न कारखानाहरूमा प्राय दुर्घटना र जोखिम हुने भएकोले सुरक्षा सामग्रीको प्रयोग गर्न र व्यवसायजन्य सुरक्षा र स्वास्थ्य बारेमा श्रमिकमा सचेतना आवश्यक रहेको सहभागीहरूले जोड दिएका थिए। कार्यस्थल सुरक्षा र श्रमिकको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण विषय भएकोले फाउन्डेसनले औद्योगिक क्षेत्रमा कार्यरत श्रमिकलाई प्रशिक्षण दिएको नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपमहासचिव बलदेव तामाङले जानकारी दिनुभयो। व्यवसायजन्य सुरक्षा र स्वास्थ्य जस्तो संवेदनशील विषय कसैको प्राथमिकतामा नपरेकोले श्रमिक स्वास्थ्य उत्पादकत्व वृद्धिका लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको प्रशिक्षक सूर्य नेपालले बताउनुभयो। व्यवसायजन्य सुरक्षा र स्वास्थ्यबारे सचेतना जगाउन सके श्रमिक वर्ग दुर्घटना र व्यवसायजन्य रोगबाट बचाउन सकिने उहाँको भनाइ थियो। कार्यक्रममा विराटनगर महानगरपालिकाभित्रका विभिन्न क्षेत्रमा कार्यरत 80 जना श्रमिकहरूलाई दुई छुट्टा छुट्टै स्थानमा प्रशिक्षण दिएको थियो। जीपी कोइराला लेबर फाउन्डेसनका सचिव राजु राणाभाट, ट्रेड युनियन कङ्ग्रेस बागमतीका सहसचिव अनिल झा, ट्रेड युनियन नेता राममणि अधिकारी लगायतले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो।